नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सरकारले आज नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। यसका लागि 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भवनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ र सँगसँगै हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले 10 महिनाको आफ्नो सरकारको कार्यकालबाट राजीनामा दिनुभएको छ। राजीनामाका क्रममा उहाँले भन्नुभएको छ कि 10 महिना अघि म प्रधानमन्त्री बन्दाखेरि देशको अवस्था प्रतिकूल थियो। यो अवस्थामा मैले सत्ता सम्हालेको थिएँ, तर मैले धेरै कुराहरू मिलाएर अहिले म राजीनामा गर्दैछु। विशेष गरी राजनैतिक, आर्थिक, सामाजिक र कूटनीतिक समस्या थियो देशमा, त्यो मैले समाधान गरेको छु। विशेष गरी यो सरकारले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न गराएको छ। विशेष गरी संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनका लागि यो पहलकदमी बाटो थियो भनेर भनिएको छ। समग्रमा 10 महिने सरकारको कार्यकाल कस्तो रह्यो, निर्वाचन कस्तो रह्यो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सरकारका परराष्ट्र मन्त्री डाक्टर प्रकास शरण महत। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै होइसिन्छ।
ठिक छ।
आज सरकारले नीति तथा कार्यक्रम ल्याउँदैछ। हिजो प्रधानमन्त्रीले राजीनामा दिनुभयो, अलि अनौठो जस्तो भएन? हिजो प्रधानमन्त्रीले राजीनामा दिने, आज सरकारको नीति तथा कार्यक्रम आउने, यसलाई कसरी बुझौँ?
अब यसरी बुझ्नु पर्यो, यो सरकार त फेरि पनि छ र यो प्रक्रिया जुन चाहिँ संविधानले व्यवस्था गरेको छ त्यो प्रक्रिया टुङ्गिएपछि नयाँ सरकार आउने हो। र अहिले वास्तवमा यही बजेट र नीति कार्यक्रम भनेकै पनि अब हामीले चाहे जस्तो हामीले जुन चाहिँ यो वर्षमा यसरी चाहिँ बजेट ल्याउन चाहन्छौँ, यी यी कार्यक्रम जनतालाई केन्द्रित गरेर ल्याउन चाहन्छौँ भन्ने पनि त्यो स्थिति छैन। त्यस हुनाले यसलाई चाहिँ वास्तवमा त्यस्तो अन्यथा रूपमा चाहिँ बुझिरहनु पर्ने आवश्यकता छैन। पहिला नै नेपाली काङ्ग्रेस पार्टी र माओवादी केन्द्रको एउटा समझदारी भएको थियो। प्रधानमन्त्रीले पनि भनिसक्नु भएको थियो चैत महिनासम्म भनेर। तर यो निर्वाचन एउटा प्रधानमन्त्रीजीको नेतृत्वमा, प्रचण्डजीको नेतृत्वमा होस् भन्ने कुरा थियो। त्यसै सिलसिलामा एउटा निर्वाचन अगाडि बढ्यो। अब यही गठबन्धन अगाडि बढ्ने हो, यो गठबन्धनको सट्टा फेरि अर्को गठबन्धन आउने होइन। त्यसो हुनाले कुनै पनि अन्यल छैन र अत्यन्त समझदारीपूर्ण तरिकाबाट र विश्वासको साथ यो गठबन्धन अगाडि बढ्यो र यसले चाहिँ अब दोस्रो जुन चाहिँ गठबन्धनको दोस्रो कार्यकाल जुन सुरु हुँदैछ शेरबहादुर देउपाको नेतृत्वमा, त्यो विश्वासले एउटा निरन्तरता पाउने मैले चाहिँ विश्वास ल्याएको छु।
बाहिर कस्तो हल्ला आयो भने गठबन्धन त यही नै हो, हैन? यही सरकारलाई तपाईहरु अहिले जो मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री, यही सरकारलाई निरन्तरता दिएर नीति तथा कार्यक्रम अनि बजेट र निर्वाचन, दोस्रो चरणको निर्वाचन गराउँदा केही फरक पर्थ्यो र शेरबहादुर देउवालाई तपाईहरुको पार्टीगत रूपमा जाउँ, कंग्रेस सभापतिलाई प्रधानमन्त्री हुनलाई हतारो भयो।
एकदमै होइन, उहाँलाई यो 10-15 दिन 20 दिन चाँडो, उहाँ त चैतमै पछि छोड्ने भन्ने थियो नि, तर उहाँले हतारो गरे भए त होइन, म चैत सकिसक्यो मलाई अहिले चाहियो भन्नुहुन्थ्यो नि। उहाँले कदाचित भन्नु भएन। अहिले पनि अझ ठिक छ बजेट आओस्। प्रधानमन्त्री नै स्पष्ट के हुनुहुन्थ्यो भने मैले एउटा यो निर्वाचन सम्पन्न गरेँ, म सन्तुष्ट छु, अब म चाहिँ निरन्तरता दिन चाहन्न र यो कन्फ्युजन पनि राखिरहन चाहन्न, अब म छोड्छु भनेर उहाँले आफ्नो डिसिजन हो र त्यो डिसिजन अनुसार चाहिँ उहाँले चाहिँ हिजो उहाँको आफ्नै डिसिजन अनुसार हिजो चाहिँ उहाँले राजीनामा दिनुभएको हो। त्यसकारण यसमा कुनै अरू किसिमको चाहिँ हामीले चाहिँ किन भयो कसो भयो भनेर चाहिँ खोजी नीति गर्नुपर्ने त्यति म आवश्यकता देख्दिनँ।
देश राजनीतिक, आर्थिक, सामाजिक र कूटनीतिक हिसाबले समस्याग्रस्त, चोटग्रस्त रहेको बेला प्रधानमन्त्री भएको थिए, हाम्रो मन्त्रीमण्डल विस्तार भएको थियो। तर अहिले त्यो सुध्रिएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति हिजो राजीनामा दिनु पूर्व बोलेका कुराहरू समग्रमा तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ, 10 महिनाको प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारको अवस्था कस्तो थियो र कस्तो भयो?
अब जहाँसम्म परराष्ट्र सम्बन्धको सवाल छ, प्रधानमन्त्रीजीले भने जस्तै अत्यन्त एउटा आवेगका आधारमा सारा चाहिँ चल्ने परिवेशहरू थियो। वास्तवमा परराष्ट्र सम्बन्ध
आवेगका आधारमा चल्ने परिवेश भन्नाले
जस्तो अब कस्तो भने हामीले चाहिँ नेपालमा धेरै परराष्ट्र सम्बन्धका विषयवस्तुलाई चाहिँ सडकमा धेरै चाहिँ उछाल्यौँ। हामीले चाहिँ यही परराष्ट्रकै सम्बन्धलाई लिएर अनेकौँ कुराहरू, अनेकौँ अभिव्यक्तिहरू चाहिँ अब कुनै बेला सुरुङ्ग युद्ध गर्ने सम्बन्ध पनि कुराहरू चाहिँ आए। तर मलाई लाग्छ हाम्रो जस्तो देश जुन ठुलो दुईटा देशको बिचमा छ, ग्रोइङ पावर दुईटा छन्, हामीले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने, आफ्नो आवश्यकता र यो चाहिँ भूपरिवेष्टित राष्ट्रको अधिकारको सन्दर्भ पनि त्यसलाई चाहिँ केन्द्रबिन्दुमा राख्ने र हामीले कूटनैतिक टेबलमा आफ्ना कुराहरू आधारसहित, तथ्य सत्यसहित, तर्कसहित हामीले प्रस्तुत भयौँ भने हाम्रा स्वार्थ, अधिकार र आवश्यकताहरूलाई पूर्ति गर्न सकिन्छ भन्ने मेरो अठोट छ। त्यो विदेश नीति हामीले चाहिँ अवलम्बन गऱ्यौँ र त्यसको चाहिँ राम्रो परिणाम अहिले प्राप्त भएको छ। एउटा विश्वासको सम्बन्ध दुईटै छिमेकी देशहरूसँग र अरू देशसँग पनि हाम्रो चाहिँ इन्गेजमेन्ट र एउटा विश्वास बढेको छ। यसभन्दा अगाडि सबै कुरो चाहिँ सडकमा छताछुल्ल गर्ने, सडकमा गाली गलौजका भाषा चाहिँ प्रयोग गर्ने, आकाश पाताल जोड्ने कुराहरू चाहिँ गर्ने, तर कूटनैतिक टेबलमा जहाँ कुराहरू राख्नुपर्ने हो, जुन के के हाम्रा कुराहरू छन् ती कुराहरूमा चाहिँ केन्द्रित नहुने। त्यसले गर्दाखेरि के हो भने हामीले चाहिँ अपेक्षित सफलता परराष्ट्र सम्बन्ध मार्फत, हाम्रा छिमेकी देशहरूसँगको सम्बन्ध मार्फत हामीले नेपालको स्वार्थमा र आवश्यकता का विषयमा केन्द्रित भएर जे कुरा गर्न सक्ने हो त्यो गर्न सकेनौँ। त्यो चाहिँ गलत हो। वास्तवमा सडकबाट परराष्ट्र नीति चल्दैन। खास गरेर हाम्रो जस्तो देश, हाम्रो पावर भने हामी सैन्य शक्ति होइन, हामी आर्थिक शक्ति पनि होइन, हाम्रो शक्ति भनेको power of persuasion and power of reasoning। त्यो भनेको तर्कसङ्गत कुरा गर्ने, ठोस कुरा गर्ने, यी कुराहरू त हामीलाई दिनै पर्ने कुरा हो, तपाईँहरूले यो गर्नै पर्ने कुराहरू, कतिपय अधिकारका कुराहरू छन्, कतिपय हाम्रा समस्याका कुराहरू छन्, तपाईँले गर्नु
छिमेकीको सम्बन्धलाई लिएर विभिन्न खालका टीका टिप्पणी भए यो सरकारलाई। त्यो शब्द मैले प्रयोग गर्न हुन्छ या हुँदैन, लम्पसारवादका कुराहरूसम्म आए।
हो। त्यही त म भन्दैछु, सडकमा हुँदै नभएको कुरालाई लम्पसारवाद भनिदिने। अब जुन विषयमा चाहिँ हाम्रो आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकतालाई चाहिँ दृष्टिगत राखेर हामीले चाहिँ छलफल गर्दैछौँ, दस्तावेजमा चाहिँ आदान प्रदान हुँदैछ, किन गरेन, कसो गरेन, एउटा शक्तिले भनेर गर्यो गरेन भन्ने हुँदै नभएका कुराहरू चाहिँ सडकमा चाहिँ एकदम एउटा मान्छेलाई नै हो कि जस्तो पारेर ल्याउने, त्यसरी त यो हाम्रो परराष्ट्र नीति चल्दैन।
परराष्ट्र मामलामा सुधार भयो, ओके, सरकारले ओके
त्यसरी देशको स्वार्थ एकदम सुधार भएको, सुधारमा म भन्छु के के भयो भनिदिन्छु। जस्तो भारतसँग हामीले यो पूर्वदेखि पश्चिमसम्म यो चाहिँ डुबानको सधैँ समस्या रहन्थ्यो। हामीले के समझदारी हो चाहिँ विदेश मन्त्री स्तरमा कि कहाँ कहाँ डुबानका चाहिँ बिन्दुहरू छन् त्यसको पहिचान गरेर त्यसको आधारमा यो समस्यालाई चाहिँ सघाउने एउटा सहमति गरेर भारतसँग कहिल्यै भएको थिएन। त्यस्तै गरेर चाहिँ गण्डक सम्झौतामा जे कुराहरू चाहिँ हामीलाई चाहिँ प्राप्त थियो त्यो कुराहरू पनि अहिलेसम्म नभएको कुरा चाहिँ पहिलो पटक यो गराउने त्यो चाहिँ के छ भनेदेखि समझदारी हामीले गर्न सक्यौँ। त्यस्तै गरी महाकालीका सिँचाइ आयोजनाहरूको पनि हामीले त्यस्तै गऱ्यौँ र त्यस्तै अरू यो कनेक्टिभिटीदेखि लिएर अरू धेरै विषयमा यो चाहिँ यो तराई यो हुलाकी मार्ग अवरुद्ध थियो, धेरै समयसम्म अगाडि बढिरहेको थिएन, अहिले चाहिँ फटाफट अगाडि बढ्ने परिवेशमा चाहिँ हामीले लगिरहेको छौँ। दुई पक्ष कहाँबाट समस्या आएको त्यो हेर्ने संयन्त्र पनि हामीले बनाएको छौँ र एउटा अब चाहिँ धेरै कुरामा हाम्रो आवश्यकता र स्वार्थ अनुसार भारतबाट चाहिँ हामीले लिने सहयोग पनि त्यो उपयोग हुने र अरू जति पनि समस्याहरू छन्, इस्युहरू छन् त्यो पनि कूटनैतिक टेबलमै समाधान हुने एउटा परिवेश बनाएको छ भनेदेखि अर्कोतिर चीनसँग हामी जुन चाहिँ कनेक्टिभिटी बढाउन चाहन्थ्यौँ, लगानी बढाउन चाहन्थ्यौँ, एकदम निम्न स्तरका चाहिँ सडक छन्, एक दुईवटा नाका छ, त्यही पनि राम्रो चल्दैन। त्यसमा हामीले चाहिँ सडक पनि बनाउनु पर्यो, रेलवेको पनि यो सर्वे चाहिँ डिपिआर गरेर अगाडि बढाउनु पर्यो, लगानीका क्षेत्रहरू पनि पहिचान गरेर चाहिँ लगानी बढाउनु पर्यो, व्यापार पनि हाम्रो जुन घाटा छ त्यसलाई कम गरेर चाहिँ हाम्रो चाहिँ पनि समस्यालाई हेरेर कसरी बढाउन सकिन्छ त्यसको आधारमा हामीले चाहिँ वान बेल्ट वान रोड पनि गर्यौँ। यही वान बेल्ट वान रोडको बेला तपाईँले चाहिँ भन्नुभयो, अब चाहिँ हामीले चाहिँ यो तुरुन्तै गरेन भनेर हाम्रो नाना थरी कुराहरू गरे। कुनै पनि दुई पक्षीय बहुपक्षीय सम्झौताका सिरियस डकुमेन्टहरू चाहिँ आउँछन् भने त्यसमा हाम्रो स्वार्थहरू कहाँ कहाँ चाहिँ पूर्ति भए कि भएनन्, कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्छ, त्यसमा हेर्नु पर्दैन, जानु पर्यो।
प्रक्रियागत रूपमा जानु पर्यो, समय लाग्छ। ओके, म यस विषयमा आउनेछु। परराष्ट्र राम्रो भयो, सुमधुर भयो, सरकारको अन्य कामहरू तपाईलाई के पोजिटिभ लाग्छ यसबारेमा म कुराकानी गर्नेछु। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेको छौँ परराष्ट्र मन्त्री डाक्टर प्रकास शरण महतसँग। सरकारको यो 10 महिनाको अवधि कस्तो रह्यो र अब निर्वाचन दोस्रो चरणको के हुनेछ यसै विषयमा चर्चा गरेका छौँ। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ सरकारको 10 महिने समयको अवस्था मूल्याङ्कन गरिरहेका छौँ। परराष्ट्र मन्त्री डाक्टर प्रकास शरण महत हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ मन्त्रीज्यू। अघि कुरा गऱ्यौँ कि परराष्ट्र मामिला राम्रो भयो, तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दा सरकारको कुरा गरेको छैन, कसरी मूल्याङ्कन, के के कुरामा म यो यो गरेँ देशका लागि भन्ने छ यो 10 महिनामा?
मैले अघि भनिहालेँ, भारत र चीनसँग जे विषयवस्तुहरूमा हामी चाहिँ चर्चा गर्दैथ्यौँ, नेपालको हित, नेपालको आवश्यकता र नेपालको अधिकारलाई केन्द्रबिन्दुमा राखेर ती कुराहरू चाहिँ अगाडि बढेका छन् र भविष्यमा यसको चाहिँ फाइदा देशले देख्न पाउँछ। अब चीनसँगका सम्बन्धमा अब कसरी ती फाइनेन्सिङ आउँछ, कसरी लगानी आउँछ, कुन शर्तमा आउँछ, ती कुराहरू हामीले गम्भीरताका साथ ध्यान दिनुपर्छ।
लङ टर्मको लागि चाहिँ राम्रा काम भएका छन्, यसरी बुझौँ होइन?
एकदम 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 यो त लङ टर्म हो र तात्कालिक रूपमा अविश्वासको चाहिँ जुन बादलहरू थियो त्यो चाहिँ हटेको छ एकदम सौहार्दपूर्ण तरिकाबाट त्यो फाउन्डेसनमा यो अगाडि बढ्ने हो नि। त्यस्तै गरेर अब तपाईँलाई हामीले चाहिँ यो परराष्ट्र नीतिलाई हामीले चाहिँ बृहत समीक्षा गरेर चाहिँ एउटा साझा दृष्टिकोण, पार्टीको परराष्ट्र नीति होइन, देशको परराष्ट्र नीतिको रूपमा अगाडि बढाउने भन्ने हामीले कोसिस गरिराखेका छौँ र अरू देशसँगको सम्बन्धलाई पनि त्यसै गरेर हामीले विकसित गरिराखेका छौँ र समग्रमा मलाई लाग्छ हामीले परराष्ट्र सम्बन्धमा एउटा नयाँ आयाम दिन सफल भएका छौँ।
ओके, यहाँनिर आउँदाखेरि अघि भन्नुभयो कि परराष्ट्रको कुरा अलि पर राखौँ, त्यो बाहेक सरकारको अन्य राम्रा काम के गर्यो सरकारले?
अब समग्रमा हेर्नुहोस्, अहिले चाहिँ धेरै आयोजनाहरू चाहिँ अन्यलमा थिए, यो चाहिँ गौरवका आयोजनाहरू, त्यस्तै गरेर चाहिँ अपर अरू लगायतका आयोजनाहरू हुँदै नहुने कि अब चाहिँ यो असोज कार्तिकभित्रै अगाडि बढ्छ। त्यस्तै गरेर चाहिँ यो तराईको रोड चाहिँ अगाडि बढिराखेको थिएन, अब यो अगाडि बढ्न सुरु भइसक्यो हुलाकी राजमार्ग। त्यस्तै फास्ट ट्र्याकले पनि अब गति लिन्छ, एउटा चाहिँ जिम्मेवारी दिएको अवस्था छ। त्यस्तै गरेर समग्रमा एउटा विश्वास, जुन लगानी त्यत्रो 13 बिलियन डलरभन्दा ज्यादा लगानी आउने, त्यो पनि एउटा यो सरकारमाथि कन्फिडेन्स अफ नेपाल अगाडि बढ्यो, विकासको बाटो पनि अगाडि बढ्यो, विधिको शासन पनि अगाडि बढ्यो भने जुन विश्वास पैदा भएको छ, शान्ति अमन चैनको अवस्था छ, जुन तराईमा एउटा विग्रह विरोध र आन्दोलनको अवस्था थियो चाहिँ त्यत्र मान्छे चाहिँ मरेको अवस्था थियो। अब उहाँहरूलाई पनि चित्त बुझाएर चाहिँ मेन स्ट्रिममा अझ विभाजनमा मनोवैज्ञानिक रूपमा चाहिँ विभाजन गरेर चाहिँ लाने एउटा राजनीति चाहिँ विपक्षी दलले गर्यो। त्यसको सट्टा चाहिँ ल के छ त, सब छलफल गरौँ, त्यहाँका जनता पनि नेपाली जनता नै हुन्, मधेसी पनि नेपाली नै हुन्, त्यसकारण उहाँहरूका जनतासँग जोडिएका भावना चाहिँ हाम्रो पनि भावना हो भनेर त्यसलाई पनि हामीले चाहिँ समेटेर ल्याइराखेका छौँ। अब निर्वाचन यत्रो चाहिँ हुँदै हुँदैन, नोमिनेसन हुँदाखेरि पनि अब हुँदैन भन्ने त्यो अब भयो, दोस्रो चरण पनि हुन्छ, अब चाहिँ अरू चुनाव पनि हुन्छ। यो त ठुलो उपलब्धि हो। 7% चाहिँ आर्थिक वृद्धि, 1% पनि 2% पनि नभएको स्थितिमा यसले त के देखाउँछ भने समग्रमा देश चाहिँ अब चाहिँ अगाडि बढ्छ। जुन कन्फिडेन्स, आत्मविश्वास जुन देशमा पैदा भएको छ, जनतामा पैदा भएको छ, यो धेरै ठुलो उपलब्धि।
सकारात्मक काम छन् सरकारका, तर बीचमा केही निर्णयहरू त निकै आलोचना खेप्नु पनि पर्यो सरकारले, होइन? राजदूत नियुक्ति, आइजिपी प्रकरण, महाअभियोग, यसलाई कसरी बुझौँ?
आइजिपी प्रकरणमा सरकारले कुनै गल्ती गरेका थिएन कि योग्य मध्येबाट एउटा छान्ने अधिकार सरकारको छ। पहिलाको तपाईँले चाहिँ आइजीको कुरा गर्नुहुन्छ भने 1.5 वर्ष चाहिँ जुनियर मान्छे भएको थियो, त्यसमा चाहिँ केही प्रश्न भएन। एकै दिन नियुक्ति भएका चाहिँ आइजीहरू, त्यो मध्येबाट एउटा छान्ने अधिकार सरकारको थियो। त्यो छान्दाखेरि त्यो चाहिँ यसलाई पनि यति ठुलो मानौ कि यो सरकारले त के के गर्यो भन्ने किसिमले जसरी प्रोपोगन्डा यो देशमा गरियो र त्यसपछि
कार्यकारी अधिकारमाथि टेकेर गरिएको निर्णय थियो, यसरी बुझौँ।
एकदम यो कार्यकारी अधिकार त्यसमा त्यो कार्य सम्पादन मूल्याङ्कनको त्योभन्दा तलको तहलाई लागू हुने कुरा हो।
त्यसकारण यो त प्रवेशै कार्य सम्पादन गरेर प्रवेशै गर्ने आवश्यक थियो, तैपनि अदालतले कार्य सम्पादन ल्याऊ भन्यो, कार्य सम्पादनमा जे देख्यो त्यो अनुसार चाहिँ सरकारले चाहिँ फेरि चाहिँ अर्को निर्णय गर्यो। त्यसमा कुनै मैले गरे यहीमा हुन्छु त भनेन।
महाअभियोग के थियो त त्यसो भए?
अब यो गर्दा गर्दै पनि यो चाहिँ जुन खाले चाहिँ घटनाक्रमहरू चाहिँ अगाडि बढ्यो, हामी चाहिँ सेपरेसन अफ पावर, यो कार्यकारीले आफ्नो अधिकार क्षेत्रलाई भित्र रहेर काम गर्ने, न्यायपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्ने र त्यस्तै गरेर व्यवस्थापिका संसदले आफ्नो अधिकार, त्यो भयो भने मात्रै यो लोकतन्त्र सफल हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसमा सरकार काहीँ कतै विचलित भएन। यद्यपि विपक्षी लगायत सबैले एउटा चाहिँ सरकारले के के न गर्यो भनेर चाहिँ होहल्ला चाहिँ सृजना गर्ने चाहिँ कोसिस भयो, तर जनताले बिस्तारै बुझ्दैछन् ए कुरो त यस्तो रहेछ। अब यो एउटा तत्काल त अहिले चाहिँ सोसियल मिडियाको जमाना छ, सङ्गठित रूपमा एउटा चाहिँ भनिदियो ए हो यस्तो पो गरेछ, ठिक गर्नु पर्यो भन्ने आउँछ। यो चाहिँ गहिराइमा पुगेर चाहिँ त्यसलाई चाहिँ छलफल गर्ने बुझ्ने कोसिस हुन्छ।
केही निर्णयहरू गलत थिए भन्ने छ कि छैन सरकारलाई?
यो विषयमा जुन चाहिँ मैले भन्दैछु नि, यो जुन तपाईँले आइजी लगायत अब यो जति पनि कुरा हो त्यसमा हामीले कुनै गल्ती गरेका छैनौँ।
खैर, अब निर्वाचनतर्फै आउँ। पहिलो चरणको निर्वाचन सकियो,
हो,
कसरी मूल्याङ्कन गर्नुभएको छ?
मलाई लाग्छ अब काङ्ग्रेस सबभन्दा ज्यादा सिट राम्रो जित्ने हैसियत राख्ने पार्टी हो। तर पनि जुन चाहिँ एउटा चाहिँ प्रोपोगन्डाको एउटा चाहिँ यो राष्ट्रियताको यसरी चाहिँ राष्ट्रियतालाई कमजोर गर्ने नीति, उहाँहरूको प्रचार जुन किसिमको चाहिँ आरोप प्रत्यारोपको बाटो अख्तियार गर्नुभयो, त्यसको चाहिँ नतिजा चाहिँ राष्ट्रियता कमजोर गर्ने, तात्कालिक रूपमा चाहिँ राष्ट्रियताको कुरा गरे जस्तो गरेर एउटा चाहिँ के छ भनेदेखि नेगेटिभ माहौल सरकार र काङ्ग्रेस विपक्षमा गर्ने कोसिस भयो। त्यसको बावजुद उहाँहरूले ओलीजीले भन्नुभएको थियो नाम निटाम केही पनि रहँदैन, हामी चाहिँ के छ भने बढाएर दिन्छौँ भनी जस्तो अभिव्यक्ति आयो। त्यसको बावजुद त काङ्ग्रेस त बढाएन, यो त यत्रो चाहिँ जग भएको पार्टी हो। अरू दोस्रो चरण गर्दा समग्रमा म भन्छु समग्रमा हामी फेरि पनि पहिलो पार्टी हुन्छौँ।
मत त कम आयो नि, मत त कम आयो नि,
सबभन्दा ज्यादा स्थानीय निकायमा सिट हामीले समग्र देशभरिको नतिजा आउँदा हामी नै हुन्छौँ। त्यसकारण कसैले नेपाली काङ्ग्रेसलाई बढाएर चाहिँ बढाउन सक्दैन। र यो मलाई हामीले त 52 साल पनि उ गरे हौँ, सारा चाहिँ 2-4 ठाउँमा देशभरि चाहिँ जित्दाखेरि नेपाली काङ्ग्रेस बढाइदिएन र फेरि बहुमतमा आयो भने अहिले त त्यस्तो स्थिति छैन। हामीले चाहिँ अत्यन्त राम्रो सिटहरू चाहिँ जितेका छौँ। यद्यपि अझ हामी ज्यादा जित्न चाहन्थ्यौँ, तर चाहिँ एउटा जस्तो खाले चाहिँ प्रोपोगन्डा प्रचारको माहौल थियो कि नेपाली काङ्ग्रेस यो राष्ट्रियताको खिलाफ, जबकि राष्ट्रियताको जगलाई मजबुत गर्ने, मानसिक रूपमा देशलाई विभाजनमा लान नदिने, यो जनता जनतामै अविश्वास, माराकाट भयो भने देश बलियो हुन सक्छ सक्दैन भन्ने एउटा दूरदृष्टि राख्ने पार्टी हो। त्यसलाई चाहिँ बुझाउन चाहिँ हामीले चाहिँ बुझ्दै जान्छन्, जनताले बुझी पनि रहेछन्।
मत त कम आयो है पहिलो चरणमा।
तर मैले भने नि समग्रमा हामी ज्यादा मत पनि ल्याउँछौँ, ज्यादा सिट पनि ल्याउँछौँ।
भनेपछि अब दोस्रो चरणको निर्वाचनको कुरा आइरहेछ, कसरी प्रस्तुत हुँदै हुनुहुन्छ?
एकदम हाम्रो चाहिँ ट्रान्सपेरेन्ट छ। यो 52 सालको जस्तो स्थानीय निर्वाचन हुँदैन। हामी सरकारमा भए पनि हामी कसैलाई चाहिँ यो प्रशासनिक पुलिसको चाहिँ दबाब देखाएर, डर धम्की देखाएर आफ्नो पक्षमा चाहिँ यो मतदान गराउन बाध्य गराउने हामी राजनीति त बुझ्दैनौँ, जान्दैनौँ, गर्दैनौँ। त्यसकारण चाहिँ हामी चाहिँ ट्रान्सपेरेन्ट र हामीले आचार संहिता मन्त्रीहरूले समेत जान्न नपाउने समेत हुँदा पनि हामीले ल ठिकै छ भनेर जब पार्टीका मान्छे हौँ हामीले चाहिँ शिलान्यास गर्ने भनेको छैन, पैसा दिन्छु भनेको छैन, तै पनि हामी चाहिँ बस्यौँ।
यही कुरा भनिरहँदाखेरि अहिले तपाईँहरूकै सरकारले निर्वाचन नगराएर फेरि सरकार फेरबदलको कुरा आयो, यसले अलिकति समस्या देखियो भनेर भनिएको छ।
केही आउँदैन।
भोलिको दिन जेठ 31 कतै पर धकेलिने छैन।
म त अहिले ओली भन्दै हुनुहुन्छ अब यो सरकारले बेठिकै बेठिक गर्यो रे, यसले चाहिँ के छ भने गैर कानुनी गैर संवैधानिक यो इकाइ थप्ने काम गर्यो रे। तर उहाँ भन्दै यो सरकारले चाहिँ छोड्नु हुँदैन, प्रधानमन्त्रीले राजीनामा गर्नु हुँदैन पनि भन्दै हुनुहुन्छ। यो मैले बुझ्नै नसकेँ। उहाँहरूले त के छ भने यस्तो चाहिँ गैर कानुनी गर्ने, बदमासी गर्ने सरकार हो भने त्यो त सरकार त रहँदै रहनु भन्ने यसबाट पनि के प्रमाणित हुन्छ भने हामी चाहिँ राम्रो काम गरिराखेका छौँ। र मलाई लाग्छ जुन नीति र कार्यक्रम बजेट आउँदैछ, यद्यपि अहिले चाहिँ आचार संहिताको कन्टेक्स्टमा ल्याउने हुनाले नयाँ कार्यक्रम आउँदैन, तर यो चाहिँ वृद्ध भत्तादेखि लिएर तमाम सामाजिक कार्यक्रमहरू चाहिँ अनगोइङ राष्ट्रिय गौरवका कार्यक्रमहरूदेखि लिएर ती कार्यक्रमलाई यो सरकारले चाहिँ निरन्तरता दिन्छ। जे यो सरकारले गरिराखेको थियो बुढापाकाको लागि, अरू किसिमको चाहिँ विकास निर्माणका कुराहरू, दुर्गम क्षेत्रको लागि गर्ने कुराहरू चाहिँ अझ जोरदार ढङ्गले हामी त्यो निरन्तरता चाहिँ दिन्छौँ।
अन्त्यमा एउटा प्रश्न, अलि शङ्का आशंका सरकार परिवर्तनको बेला र सँगसँगै केही असन्तुष्टिका स्वरहरू निस्किएको बेला, जेठ 31 को दोस्रो चरणको निर्वाचन जेठ 31मै हुन्छ?
हुन्छ। अब निर्वाचन आयोगले यो अलि इकाइ थप्ने कुरा अलि समय लागेको हुनाले विपक्षी दल सबैसँग सल्लाह गर्न कोसिस गर्यौँ। अलिकति उहाँहरूको चाहिँ अलिक समय दबाब छ भन्ने थियो, तर अन्ततोगत्वा हामी रात दिन एक गरेर 31 गराउँछौँ उहाँहरूले भन्नुभएको छ र यो 31मा हुन्छ।
धेरै धेरै धन्यवाद समय दिनुभयो।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो परराष्ट्र मन्त्री डाक्टर प्रकास शरण महत। हवस् त आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।